नमस्कार, तपाईलाई हिमालखबरको दृश्य कथामा स्वागत छ। आर्थिक वर्ष 2076-77 मा सुदूरपश्चिम र कर्णाली प्रदेशमा करिब 10,000 छाउगोठ भत्काइएका थिए। छाउगोठ भनेको महिला महिनावारी हुँदा राख्ने सानो घर हो, जहाँ उनीहरूलाई हरेक महिना 4 देखि 5 दिनसम्म त्यसभित्र राख्ने गरिन्छ। यसलाई छाउपडी प्रथाका रूपमा पनि बुझिन्छ। तर भत्काइएका ती छाउगोठहरू फेरि ठडिसकेका छन्। म भदौको पहिलो साता महिनावारी सम्बन्धी रिपोर्टिङ गर्न अछाम पुगेको बेला यो विरोधाभास आफ्नै आँखाले देखेकी थिएँ। दिपाइल साफेबगर जोड्ने मुख्य सडक खण्डको चौखुटे बजारबाट करिब 1 घण्टा ओह्रालो छिचोलेर पुगिने करिब 100 घर दूरी रहेको सेलपाखा गाउँमा प्रत्येक घरमा छाउगोठ छन्। त्यहाँ पुग्दा तुली साउद भेटिन्। उनको घरको आँगनमै छाउगोठ बनाइएको छ। महिनाको 4 दिन उनी त्यही छाउगोठमा बस्छिन्।
देवता लाउँदा अब गोरु बाछा प्याने दुध दिने भ्याबटनी दुध दिने होइन, उनी अब त्यो घरभित्र रह्यो भने आउने वरिपरि अब बाघ आउने भए घर वरिपरि गोरु बाछालाई पिट्दा। अब यो भत्का पनि यसलाई अब तले अब टोइलेट बनाएको हुनाले अझ यसलाई रोना त यहाँ कोठा भइगयो अब हामी भित्र अब गाई भैँसी गोरु भए पनि अप्ठ्यारो त हुनु, अब सजिलो त क्या हुनु रे।
तुली जस्तै देउसरी पनि छाउगोठमा बस्दै आइरहेकी छिन्। उनले दिने गरेको छाउगोठ बस्नु परेको कारण भने अन्धविश्वासमा आधारित देखिन्छ।
अप्ठ्यारो भयो भने क्या दिया देवताले सहँदैन, त्यही भएर यो अर्को गोठ लगाएको।
कुडा त्यो हो नि त,
कुडा त्यो हो नि त, छुट्टै कुडा, नत्र बिचमा लगाएको थियो यो के भने त्यो त्यहाँकी कालिका माई छन् सहँदैन भनेर देवताले तब यहाँकी भर्खर लगाएको यो गोठ, नत्र बिचका खोँडा रहने छिन्, मेरी सासू मात्र हुने छिन्। यहाँकी बिहा गरेको छ मेरा देवरले, म पनि यहाँ भ्याकी छैन, माइतै छ।
यस्तो अन्धविश्वासको पछाडि समाजमा नेतृत्व गर्ने पुरुष धामीहरूका विश्वासरूपी दबावले काम गरिरहेको देखिन्छ। अछाम सदरमुकाम नजिकै रहेको कैलाश खोलाका धामी खड्गबहादुर केसी महिनावारी भएकी महिला छाउगोठ नबसिदिए आफू बिरामी हुने भएकाले महिलाहरूलाई छाउगोठमा राखेको बताउँछन्।
जो चाहिँ भन्ने छन् या निकै अब निकै गर्ने बिगाड्नेवाले हो नि, मिले त देवताले उ गर्दैन त, उनीहरू हाम्रा हुँदै हुँदैन।
सरकारी गैर सरकारी संस्थाहरूको अगुवाईमा सामाजिक अभियन्ताहरूले छाउगोठ भत्काइए पनि दिमागमा रहेको परम्परागत सोचाइ हटाउने कार्यक्रम नहुँदा भौतिक संरचना भत्काइएका पनि छाउगोठ प्रथा नहटेको देखिन्छ।
पहिला घरमा पनि राख्थेँ, गाउँका मान्छे पनि फलासुनो घरमा राख्यो यताउति भनेर राख्नुहुन्न, त्यसरी हामीलाई पनि अप्ठ्यारो हुन्छ एकाले राख्यो भने भनेर बोल्ने। गाउँकै कारणले पनि यहाँ बस्नु अप्ठ्यारो, अलि टाढै बस्नुपर्ने, गाउँका मान्छे पनि त्यस्तो हुन्छ। प्रत्येक घरको एक भन्दा पनि कसैको त घुचुमुचु घर एकै ठाउँमा हुनाले 4-5वटा घरको एकै पनि छ। अब घरमा फोहोर हुनु भनेर हो, अब गाई गोरु हुन्छन्, यसै देवता लाग्दो भनेर यहाँको त्यही हो, पहिल्यैदेखि अब त्यस्तै बस्ने बनाएको अलग्गै।
त्यसो त महिलाका निम्ति छाउगोठ कहिल्यै सुरक्षित थिएन र अहिले पनि त्यो सुरक्षित देखिँदैन। गत असार 4 गते अछाममा एक 16 वर्षीय किशोरीमाथि छाउगोठभित्रै बलात्कार भएको छ। महिनावारीका बेला छाउगोठमा बसेकी ती किशोरी आफन्तबाटै बलात्कृत भएकी हुन्। छाउगोठ प्रथालाई सरकारले नै अपराधको कोटीमा राखेर दण्डनीय बनाए पनि यो प्रथा मान्छेको दिमागबाट हटाउन उसले खासै काम गरेको देखिँदैन। त्यसमा धेरै काम गर्नुपर्ने देखिन्छ। त्यसैले होला म छाउगोठ प्रचलनमा रहेका विकट गाउँहरूमा डुल्दा यो प्रथाबारे कुरा गर्न समेत ती तयार देखिँदैनन्। ती भेगमा रिपोर्टिङ गर्न समेत प्रहरीको साथ चाहिने अवस्था छ। महिलाका निम्ति छाउपडी प्रथा कति खतरनाक देखिन्छ भने पछिल्लो 17 वर्षमा 16 जना महिलाको छाउगोठभित्रै ज्यान गएको तथ्याङ्क छ। कसैलाई सर्पले टोकेर मरेका छन् भने धेरैजसोको निसासिएर ज्यान गएको छ। यसबारेमा मेरो स्थलगत रिपोर्टिङ तलको लिङ्कमा छ, पढ्नुहोला। बिदा मागे, नमस्कार।
हिमालखबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।